पुरानो बस्तीबाट हटाइएका सुकुम्बासी मध्ये केही परिवारलाई राधा स्वामी सत्सङ्ग ब्यास भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको केन्द्रीय तालिम केन्द्र, खरिपाटी स्थित विद्युतको तालिम केन्द्रमा राखिएको छ।
हामीलाई चाँडोभन्दा चाँडो बस्ने बास चाहियो। अब सधैँभरि अन्त बसेर नि हामीलाई भएन, हामी यहाँ बसेको नि अब एक महिनाभन्दा बढी भइसक्यो।
हामीलाई त जग्गा दिएर लालपूर्जा दिएर हाम्रो बसोबास ग्यारेन्टीसँग सरकारले गर्नु पर्यो।
चाँडो व्यवस्था गर्दोस्, चाँडै यहाँबाट सार्दोस् भन्ने।
कहाँ दिन्छ, कसरी दिन्छ, हामीहरूलाई पैसा कोठा भाडा तिर्ने मात्रै दिएर हामीलाई पुग्दैन।
तालिमका लागि बनाइएका कोठा र हलहरूमा धेरै मानिसहरू बस्दा विभिन्न अप्ठ्याराहरू आइपरेको उनीहरूले बताएका छन्। एउटै हलमा दर्जनौं परिवार बस्नुपर्दा गोपनीयताको अभाव हुने समस्या भएको उनीहरूको भनाइ छ। बसाई व्यवस्थित नहुँदा शौचालय प्रयोग गर्नुपर्ने बेलामा लामो समयसम्म पालो कुर्नुपर्ने जस्ता कारणले ज्येष्ठ नागरिक र सुत्केरीहरूले धेरै समस्या भोग्नु परेको अवस्था छ। सहरी विकास मन्त्रालयको समन्वय र बागमती एकीकृत सभ्यता तथा मध्यपुर ठिमी नगरपालिकाको सिफारिसमा हालसम्म 54 परिवारका सदस्यहरूलाई बोडेमा सुरक्षित राखिएको छ।
एक 10, 15, 20 दिन भएन मेरो घरै भत्काइदियो। अब म त कहीँ भएको छैन।
बच्चाहरू चाहिँ पढ्न पाइरहेको छैन, त्यही हो।
राम्रोसँगले व्यवस्थापन गरिदिएको भए त्यहीमै म आभार व्यक्त गर्दछु।
सङ्खुवासभा, पाँचथर, सिन्धुपाल्चोक, खोटाङ, धनुषा र झापा स्थायी ठेगाना भई उपत्यकाका बल्खु, बंशीघाट, मनोहरा जस्ता जोखिमपूर्ण क्षेत्रमा बस्दै आएका सुकुम्बासी परिवारलाई भक्तपुरका विभिन्न ठाउँमा अस्थायी व्यवस्थापन गरिएको छ। स्थायी व्यवस्थापनका लागि प्रक्रिया अघि बढिरहेको उपत्यका विकास प्राधिकरणका उपसचिव कविता केसीले बताउनुभयो।
होल्डिङ सेन्टरकाको डिजिटल डाटा इन्ट्री सम्पन्न भइसकेको छ। अब अरूको पनि भूमि आयोगकै नेतृत्वमा हुन्छ सर।
स्कुलमा बालबच्चाहरू हामीले पठाउन सकिरहेको छैनौँ अथवा टाढा भयो भन्ने गुनासो छ।
हाल उपत्यका र आसपासका 7वटा मुख्य होल्डिङ सेन्टरमा 388 घरधुरीका 1488 जनालाई राखिएको छ। उनीहरूलाई राधास्वामी आश्रम किर्तिपुर, विद्युत प्राधिकरण तालिम केन्द्र खरिपाटी भक्तपुर, माछापोखरी लज बालाजु, कृषि विकास ब्याङ्क तालिम केन्द्र बोडे, नेपाल रेडक्रस भवन बनेपा काभ्रे र इछङ्गु नारायण अपार्टमेन्ट काठमाडौँमा राखिएको हो। पुरानो बस्तीबाट हटाइएकाहरूमध्ये कतिपय परिवारहरू आफै डेरा खोजेर बस्ने भन्दै अस्थायी आश्रयस्थलबाट अन्त्य गएका छन्। सरकारले जोखिमपूर्ण बस्तीबाट हटाइएका सुकुम्बासीलाई तत्कालका लागि मासिक 15,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। तर हालसम्म आफूहरूले सो रकम नपाएको र रकम प्राप्त गर्ने प्रयोजनका लागि ब्याङ्क खाता खोल्ने काम भइरहेको अस्थायी स्थलमा बसोबास गरिरहेका सुकुम्बासीहरूले बताएका छन्। जसले राज्यको सम्पत्तिमाथि रजाइँ गरे उनीहरूलाई त्यो रजाइँ गर्ने छुट छैन र वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर पक्कै पनि जहाँ जसरी हुन्छ हाम्रो अभिभावकीय भूमिका सरकारले निभाइदियोस् भनेर सुकुम्बासीहरूले भनिरहेका छन्। हो, यसमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। अन्जिरसिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।